नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी नेपाल भारत व्यापार सहजीकरणको एउटा सिरिज अन्तर्गत यो जलविद्युतमा लगानी सम्बन्धी हामी कुरा गर्दैछौँ। यो हाम्रो जलविद्युत सम्बन्धी नै चौथो एपिसोड भइसक्यो। योभन्दा अगाडि हामीले यो लगानीको कुराहरू गऱ्यौँ भनेदेखि आज चाहिँ हामी यो जलविद्युतमा ठुला प्रोजेक्टहरूमा लगानीको मोडालिटीहरू, एउटा नमुनाहरू के के हुनसक्छ, कुन कुन मोडालिटीमा फाइनेन्सिङ गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। यसका लागि हामीसँग कुरा गर्ने स्टुडियोमा उपस्थित हुनुहुन्छ अर्जुन गौतम सर। सर नमस्कार।
Thank you.
Arjun सरले चाहिँ यो धेरै ठुलो अनुभव एचआइडिसीमा सिइओदेखि धेरै अनुभव हासिल गर्नुभएको हामीले यसअघिको अनुमा भनिहाल्यौँ। सरको लेखहरू र अरू लिट्रेचर पढ्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि अब यो जलविद्युत लगायत ठुला प्रोजेक्टहरूमा लगानीको मोडालिटी कुरा गर्दाखेरि खास दुई खालको मोडालिटी हुँदो रहेछ। एउटा चाहिँ अब कमर्सियल भनौँ, त्यसले चाहिँ मुनाफा आर्जन गर्ने हिसाबले उद्देश्यले गरेको लगानीहरू एउटा भयो। अर्को चाहिँ मुनाफा भन्दा पनि परिणाम प्राप्त गर्ने हिसाबले गरेको चाहिँ नि लगानीहरू भयो, जस्तो सरकारी अथवा अरू खालको। यो दुई खालको लगानीको मोडालिटी बेसिकली हुँदो रहेछ। त्यसमा पनि अब धेरै त्यसको मोडालिटीहरू होलान्। यसको संक्षेपमा मोडालिटीहरू के के हुन्छ अलिकति भनिदिनुहोस् न।
यस्तो हुन्छ, अब हाम्रो ऊर्जाको क्षेत्रमा भनौँ अथवा विद्युतको क्षेत्रमा चाहिँ हामीले विगतमा के गरेका थियौँ भन्दाखेरि ऊर्जाको उत्पादन गर्ने, प्रसारण गर्ने र वितरण गर्ने र यसको लागि आवश्यक पर्ने लगानी जुटाउने सम्पूर्ण काम कसले गर्थ्यो भन्दाखेरि नेपाल सरकारले गर्थ्यो।
सरकारले गर्थ्यो।
त्यसको चाहिँ एउटा विशिष्टीकृत एजेन्सीको रूपमा नेपाल विद्युत प्राधिकरणले काम गर्थ्यो।
त्यति बेला चाहिँ विद्युत प्राधिकरणले यसको उद्देश्य के हुन्थ्यो, परिणाम हुन्थ्यो कि नाफा हुन्थ्यो?
म आउँदैछु। त्यसमा के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो समयमा विद्युतलाई एउटा सामाजिक वस्तुको रूपमा लिइन्थ्यो। सामाजिक वस्तु भनेपछि त्यसको मूल्यभन्दा पनि त्यसको चाहिँ अरू बेनिफिटहरू, अरू लाभहरूलाई आधारमा हेर्थ्यो, हेरिन्थ्यो होइन।
आर्थिक सामाजिक लाभहरू हेऱ्यो, आर्थिक सामाजिक लाभहरू हेऱ्यो।
अनि सरकारले त्यसरी लगानी जुटाउँदै गर्दाखेरि आफ्नो आन्तरिक स्रोतबाट भनौँ अथवा चाहिँ वैदेशिक अनुदान भनौँ अथवा वैदेशिक ऋणहरू भनौँ, त्यसबाट चाहिँ लगानी जुटाएर आयोजनामा त्यो लगानी गर्थ्यो र त्यो अनुसार आयोजना निर्माण हुन्थे। हिजोको परम्परा भनेको हाम्रो त्यो भयो।
त्यो
अब खास गरी यो 2050को दशकमा आइसकेपछि जब ऊर्जाको विकासको विषय निजी क्षेत्रको पहुँचमा आयो, निजी क्षेत्रलाई यो खुल्ला गरियो, अब यो के भयो त भन्दाखेरि हिजोको सामाजिक वस्तुको सट्टा अब आर्थिक वस्तुको रूपमा यो रूपान्तरण भयो।
भयो।
भनेको अर्थ यो चाहिँ यो एउटा कमर्सियल लगानीको रूपमा, व्यावसायिक लगानीको रूपमा यो रूपान्तरण भयो र जसमा चाहिँ के गरिन थालियो भन्दाखेरि निजी क्षेत्रले आफ्नो सेयर लगानी गर्ने, प्रवर्धकहरूले सेयर लगानी गर्ने र ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिने र आयोजना निर्माण गर्ने, त्यसबाट प्रतिफल आफूले प्राप्त गर्ने, सर्वसाधारणले सेयर जारी गर्ने अनि सर्वसाधारणलाई पनि त्यो खालको प्रतिफल दिने, त्यो खालको मोडालिटी अहिलेसम्म हामीले अवलम्बन गरेको नाफाको उद्देश्यले।
नाफाको उद्देश्यले लगानी गर।
भनेपछि अहिलेसम्म हामीले गरेको लगानीका मोडल भनेको एउटा सरकारको लगानीको मोडल एउटा भयो, अर्को चाहिँ व्यावसायिक लगानीको मोडल अघि हजुरले भनेपछि त्यही नै हो।
सरकारले पनि नाफाको उद्देश्यले पनि गर्न सक्ला,
होइन, गर्न सक्छ, किनभने अब कम्पनीको मोडलमा आइसकिसकेपछि जस्तो सरकार मातहतकै नेपाल विद्युत प्राधिकरणले कम्पनी स्थापना गरेर चिलिमे हाम्रो सबैभन्दा सुरुको पहिलो कम्पनी चिलिमे हो। चिलिमेबाट चाहिँ अब के सुरु भयो भन्दाखेरि यसलाई चाहिँ व्यावसायिक रूपमा लगानी गर्नुपर्छ भन्ने अवधारणा अनुसार चाहिँ अगाडि बढेको हो, नाफा पनि आओस् भन्ने हिसाबले त्यसरी आएको हो।
परिणाम मात्रै होइन कि नाफा पनि आओस्।
अब यति कुरा मैले स्पष्ट गरिसकेपछि अब यहाँले जुन सोध्नुभयो अब अरू अरू मोडालिटी कस्ता हुन सक्छन् त भन्दाखेरि अब अहिले धेरै अब त्यो हिजोका दुईटा परम्परागत मोडलले मात्रै अब हामीले अस्ति भनेको आकारको चाहिँ परिणाम हुने गरी चाहिँ लगानी जुटाउनलाई कठिन हुन्छ।
कठिन हुन्छ।
अलिकति फरक तरिकाले सोच्नुपर्ने हुन्छ, फरक खालका प्रोडक्टहरू हामीले ल्याउनु पर्ने हुन्छ। अब त्यसमा खास गरी ठुला आयोजनाहरूको निर्माणका लागि ठुलो परिणामको लगानी आवश्यक पर्छ। त्यसको चाहिँ आर्थिक लाभ अथवा वित्तीय लाभ कम हुन्छ, सामाजिक लाभ धेरै हुन्छ, अनि त्यो प्रतिफल प्राप्त गर्न धेरै वर्ष कुर्नुपर्ने हुनसक्छ अथवा प्रतिफलको दर कम हुन्छ र ठुलो परिणाम लगानी गर्नुपर्ने आवश्यकता भएको कारणले निजी क्षेत्र तत्कालै त्यहाँ त्यो आकारको आयोजनाहरूमा लगानी गर्न सक्ने अवस्थामा हुँदैन।
धेरै हुन्छ।
यी तथ्यलाई विचार गरेर अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन भएका अभ्यासहरूलाई हामीले हेर्दाखेरि हामीले 6-7वटा चाहिँ हाम्रा मोडलहरू हामीले विचार गर्नुपर्ने हुन्छ है।
हुँदैन। लगानीको मोडलहरू
जस्तो एउटा हामी के भन्छौँ भन्दाखेरि भाइबिलिटी ग्याप फन्डिङ भन्छौँ। भाइबिलिटी ग्याप फन्डिङ भनेको अर्थ त्यो आयोजना भनेको व्यावसायिक रूपमा सञ्चालन गर्ने, तर व्यावसायिक रूपले सञ्चालन गर्नको लागि आवश्यक पर्ने त्यो जुन प्रकारका वित्तीय सूचक हुन् त्यो खालको चाहिँ वित्तीय सूचक त्यसबाट दिन सकिँदैन।
सकिँदैन,
त्यसले गर्दाखेरि सरकारले के गर्ने, एउटा निश्चित प्रतिफल प्रदान गर्ने सुनिश्चिततासहित उसले चाहिँ के गर्ने, सर्टेन रकम चाहिँ अनुदानको रूपमा अथवा चाहिँ सहुलियतपूर्ण लगानीको ऋणको रूपमा चाहिँ प्रदान गर्ने, जसलाई हामी चाहिँ भाइबिलिटी ग्याप फन्डिङ भनेर भन्छौँ।
सर्टेन रकम
त्यो एउटा मोडल हुन्छ।
हो,
त्यो भनेको अर्थ आर्थिक रूपले सम्भाव्य नहुने आयोजनाहरूलाई आर्थिक रूपले सम्भाव्य बनाउने विधि हो, त्यो ग्यापलाई पूर्ति गर्ने यो एउटा मेथड हो।
सम्भावना बनाइदिने, अलिकति ग्याप फुलफिल गरिदिने।
यो चाहिँ धेरै अरू देशहरूमा अभ्यासमा छ। अर्कोलाई हामी के भन्छौँ भन्दाखेरि ब्लेन्डेड फाइनेन्सिङ मोडल भनेर भन्छौँ। यो भनेको चाहिँ हजुरको कस्तो हो भन्दाखेरि चाहिँ मिश्रित लगानी भनेको अर्थ व्यावसायिक लगानी र अर्को चाहिँ सहुलियतपूर्ण लगानीलाई मिश्रण गर्ने। अब यसको उदाहरण चाहिँ हामी यहीँ नेपालमा जस्तो हामीले अप्पर तामाकोसी, माथिल्लो तामाकोसी जलविद्युत आयोजना जुन अहिलेसम्म नेपालको सबैभन्दा ठुलो आयोजना हो, अहिले 456 मेगावाटको हो, अहिलेसम्म निर्माण सम्पन्न भएका आयोजनामध्ये सबैभन्दा ठुलो हो।
कति मेगावाट थियो? 456 मेगावाट।
यसमा मोरलेस हामीले चाहिँ ब्लेन्डेड फाइनेन्सिङ मोडललाई हामीले अनुसरण गरेका छौँ, मिश्रित लगानी पद्धतिलाई अनुसरण गरेका छौँ। यो भनेको के त भन्दाखेरि त्यहाँ चाहिँ सहुलियतपूर्ण लगानी र व्यावसायिक लगानीको मिश्रण हुन्छ।
मिश्रण भयो त्यसमा।
अब त्यहाँ कसरी भयो त भन्दाखेरि जस्तो प्रारम्भमा यसको फाइनेन्सियल मोडालिटी डिजाइन गर्दा के गरियो भन्दाखेरि चाहिँ 35 अरब रुपियाँ ऋण लगानी यसरी लगानी आवश्यक पर्ने, त्योमध्ये नेपाल सरकारले 10 अरब लगानी गर्ने भनेर निर्णय गर्यो। भनेको अर्थ नेपाल सरकारले गर्ने लगानी भनेको अर्थ सहुलियतपूर्ण लगानी भयो, त्यसको ब्याज सहुलियतपूर्ण हुन्छ।
हो हो,
अनि त्यस्तै गरी अरू गैर ब्याङ्क वित्तीय संस्थाहरू जस्तो सञ्चय कोष, नागरिक लगानी कोष, राष्ट्रिय बिमा कम्पनी लिमिटेड र हजुरको चाहिँ नेपाल टेलिकम, उनीहरूले चाहिँ व्यावसायिक लगानी गरे।
अहिले त व्यवसाय रिटर्न पाउने गरी भयो।
हजुर, व्यावसायिक उनीहरूले चाहिँ रिटर्न पाउने गरी। अनि त्यसलाई के गर्यो, नेपाल विद्युत प्राधिकरण लगायतका संस्थाहरूले चाहिँ त्यसमा इक्विटी लगानी गरे, सेयर लगानी गरे, सर्वसाधारणलाई पनि सेयरको लागि आह्वान गरियो। त्यो मोडल भने चाहिँ हाम्रो मिश्रित लगानी पद्धति हो हामीले भनेर भन्ने भयौँ, ब्लेन्डेड फाइनेन्सिङ भयौँ।
ब्रान्डेड फाइनेन्स।
किनभने दुई प्रकारको लगानीलाई त्यहाँ ब्लेन्डिङ गरियो, मिसाइयो। त्यो मोडल पनि हामीले एडप्ट गर्न सक्छौँ। र अर्को तेस्रो मोडल के हुन्छ भन्दाखेरि अहिले खास गरी भारतमा यहाँ रोड ट्रान्सपोर्टेसनमा अत्यन्तै सफल भएको मोडल जसलाई हामी हाइब्रिड एन्युटी मोडल भनेर भन्छौँ।
हो।
यो हाइब्रिड एन्युटी मोडल भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आयोजना विकास गर्दाखेरि एउटा सर्टेन रकम, निश्चित रकम चाहिँ त्यहाँ लगानी गरिन्छ, अनि बाँकी रकम चाहिँ के हुन्छ त्यसको आयोजनाको प्रवर्धकले आफैले लगानी गर्छ है। जस्तो त्यहाँ चाहिँ जस्तो सरकारले जस्तो त्यहाँ चाहिँ रोडमा यो छ, तर हामीले जलविद्युत आयोजना पनि त्यो एडप्ट गर्न सक्छौँ है।
निश्चित लगानी चाहिँ कसले हालिदिने सुरुमा? सरकारले हालिदिने।
जस्तो त्यसमा चाहिँ के गरिन्छ भने अस्ति हामीले भनेको जुन हाम्रो 65 खरब रुपियाँ आवश्यक पर्छ भनेको थियौँ नि, अब त्यो आवश्यक पर्दैन, किनभने हामीले चाहिँ ब्लेन्ड त्यो केलाई के गर्छौँ भन्दाखेरि हाइब्रिड एन्युटी मोडल भनेको अर्थ भोलिको रेभेन्यूबाट पेमेन्ट गर्ने गरी हामी फाइनेन्सियल मोडालिटी डिजाइन गर्छौँ।
हो, पर्दैन,
त्यहाँ अब जस्तो कुनै आयोजनामा यो मोडल चाहिँ हामीले अवलम्बन गर्ने भनियो भने त्यसमा सरकारले अथवा त्यो आयोजना जसले विकास गर्ने हो उसले के गर्छ 40% जति रकम लगानी गरिदिन्छ, इन्स्टलमेन्टमा दिन्छ।
पहिला हाल्छ, गरिदिन्छ।
अनि त्यसको आयोजना प्रवर्धन गर्ने, आयोजनाको विकास गर्ने अथवा निर्माण व्यवसायी भनौँ अथवा ठेकादार भनौँ जो हो, जो ऊ लगानीकर्ता पनि हुन्छ, उसले के गर्छ त्यो निर्माण गर्छ। निर्माण गरिसकेपछि निर्माण गरेर के गर्छ त्यो सरकारलाई ह्यान्डओभर गर्छ र सरकारलाई ह्यान्डओभर गरिसकेपछि सरकारले सञ्चालन गर्छ र अघि जुन 60% उसले लगानी गरेको थियो त्यो लगानी चाहिँ उसले के गर्छ आफ्नो रेभेन्यूबाट बिस्तारै तिर्दै जान्छ।
बिस्तारै
यो मोडल पनि हामीले चाहिँ एडप्ट गर्न सक्ने स्थितिमा छौँ। अर्को अब खास गरी हामीले चाहिँ स्टोरेज प्रोजेक्टहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ अर्को मोडल पनि हामीले चाहिँ छलफल गर्न सक्छौँ जसलाई हामी भर्टिकल सेपरेसन भन्छौँ।
भर्टिकल सेपरेसन।
भर्टिकल सेपरेसन भनेको चाहिँ हजुरको त्यसको जलाशय एउटा कम्पनीले एउटा निकायले निर्माण गर्ने र त्यसको चाहिँ त्यो जलाशय निर्माण गर्ने भनेको चाहिँ सहुलियतपूर्ण लगानी हुन्छ। त्यो भनेको अर्थ अघि भने जस्तो सामाजिक लगानी हुन्छ, त्यसको हजुर त्यसको इरिगेसन हुन्छ, त्यहाँ चाहिँ माछा पालनहरू हुन्छ, कृषि व्यवसाय हुन्छ, ट्रान्सपोर्ट टुरिज्म हुन्छ होइन।
त्यसको इरिगेसनहरू लगायत अरू कुराहरू होला, टुरिज्म होला।
त्यस्ता खालको भोलि अथवा भविष्यमा आर्थिक भन्दा पनि आर्थिक र सामाजिक लाभ प्राप्त गर्ने गरी त्यो सञ्चालन हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने विद्युत गृह निर्माण हुन्छ। विद्युत गृह हजुर पावर हाउस हुन्छ।
पावर हाउस छुट्टै भयो।
त्यो विद्युत गृह चाहिँ के हुन्छ भने व्यावसायिक प्रकृतिको लगानीबाट निर्माण हुन्छ। र अब यी दुईवटा बिचमा कस्तो समन्वय हुन्छ भन्दाखेरि त्यो जलाशयले चाहिँ के गर्छ आफ्नो पानी बिक्री गर्छ र त्यो पानी पावर हाउस सञ्चालन गर्ने निकायले चाहिँ त्यो कि खरिद गर्छ र त्यसबाट उसले विद्युत उत्पादन गर्छ। त्यो खालको मोडल पनि हामीले चाहिँ अवलम्बन गर्न सक्छौँ, खास गरी जलाशययुक्त आयोजनामा।
त्यसो त कस्ट त एकदमै कम हुने भयो, त्यसो भए कस्ट सेयरिङ हुने भयो।
त्यसले कस्ट सेयरिङ हुन्छ, कस्ट सेयरिङ हुन्छ र हामीले कुनै प्रोजेक्टलाई कसरी छुट्यायौँ भन्दाखेरि चाहिँ एउटा कमर्सियल प्रोडक्टको रूपमा छुट्यायौँ, अर्कालाई चाहिँ यो चाहिँ सोसियल प्रोडक्टको रूपमा छुट्यायौँ। त्यो खालको मोडल हामीले चाहिँ एडप्ट गर्न सक्छौँ। अब त्यो पनि सम्भावनाहरू हुन्छ। त्यस्तै गरी अब अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो अर्को इपिसिएफ भन्छ, भनेको अर्थ त्यसको चाहिँ इन्जिनियरिङ पनि, प्रोक्युरमेन्ट पनि, अनि त्यसको डेभलपमेन्ट पनि अथवा कन्स्ट्रक्सन पनि र फाइनेन्सिङ पनि एउटै निकायले गर्ने त्यस्ता खालका मोडल। तर अब त्यसको लागि चाहिँ अब हाम्रो नेपालको त्यो खालको क्यापासिटी भएको निर्माण व्यवसायी प्रवर्तकहरू उपलब्ध भइ नसकेको हुँदा तत्कालै त्यो गर्न सक्ने अवस्था अलिक छैन।
EPC plus financing,
यस हजुर, EPC plus financing चलिरहेकै हो।
plus finance, EPC त चलिरहेकै हो। हजुर,
त्यसमा फाइनेन्सिङ पनि जसले प्रवर्धन गर्छ उसैले चाहिँ के गर्छ, फाइनेन्सिङ पनि गर्छ र उसले ह्यान्डओभर गर्छ र त्यसको रेभेन्यूबाट उसको फाइनेन्सिङ चाहिँ छैन।
अहिलेसम्म इपिसी प्लस फाइनेन्सिङ हामी कहाँ भइसकेका छैन है,
विदेशतिर धेरै चलन छ तर हामी कहाँ छैन।
हामी कहाँ छैन। हाम्रो कानुनले पनि त्यसलाई अलिकति सार्वजनिक खरिद ऐनले त्यसलाई एडप्ट गरिसकेका छैन।
हाम्रो कानुनले पनि अहिले ठ्याक्कै एड्रेस गरिसकेको छैन, छैन छैन छैन। हजुर, यी खालका मोडलहरू चाहिँ यो मैले भने 5-6 वटा मोडलहरू चाहिँ हामीले चाहिँ एडप्ट गर्न सक्छौँ।
हजुर हजुर, त्यो एउटा भयो। अरू चाहिँ अरू पनि होला नि, अरू इक्विपमेन्टहरू किन्दाखेरि सहुलियत दिनेहरू
होइन, अब त्यसो अरू पनि छ, जस्तो हामी चाहिँ लिज फाइनेन्सिङ भन्छौँ, हजुरले इन्डिकेट गर्न खोजेको त्यो लिज फाइनेन्सिङ हो होइन।
हो,
लिज फाइनेन्सिङ चाहिँ जस्तो इक्विपमेन्टहरू किन्दाखेरि चाहिँ त्यो इक्विपमेन्टको पेमेन्ट चाहिँ म रेभेन्यूबाट तिर्छु है भनेर त्यसरी नै हामी बिडिङ गरेर किन्न सक्छौँ, त्यसलाई हामी लिज फाइनेन्सिङ भन्न सक्छौँ है। अथवा डिफर्ड पेमेन्ट सिस्टम हुनसक्छ।
डिफर पेमेन्ट पनि हुनसक्छ।
त्यो डिफर्ड पेमेन्ट सिस्टम भन्ने चाहिँ अघि भने जस्तो लिज फाइनेन्सिङ चाहिँ उसले इक्विपमेन्टहरू दिन्छ, उसैको ओनरसिपमा हुन्छ, हामी इन्स्टल गर्छौँ र हामीले इन्स्टलमेन्ट तिरिसकेपछि त्यो हाम्रो नाममा आउँछ। अनि डिफर्ड पेमेन्ट सिस्टममा चाहिँ हामीलाई उसले इक्विपमेन्टहरू ह्यान्डओभर गर्छ, हाम्रो ओनरसिप हुन्छ, तर हाम्रो कमिटमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ यसको सर्टेन पर्सेन्ट हामी दिन्छौँ, जस्तो 50% हामी दिन्छौँ र 50% चाहिँ अब हामी के गर्छौँ, यो आयोजना निर्माण भइसकेपछि यसको रेभेन्यूबाट तिर्छौँ भनेर त्यो खालको कमिटमेन्ट गर्छौँ।
जस्तो एउटा 50 अरबको हाइड्रो पावर प्रोजेक्ट छ भनेदेखि त्यसमा 10-15 अरब त इक्विपमेन्ट नै हुनसक्छ होइन, इक्विपमेन्ट नै हुनसक्छ, मेसिनरी हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ,
त्यो इक्विपमेन्ट मेसिनरीको चाहिँ अब अथवा लिजमा पनि हुनसक्ने भयो अथवा डिफर पेमेन्ट पनि हुनसक्यो।
हुन सक्ने भयो,
अब यो इक्विपमेन्ट चाहिँ मलाई आज दिनु, तर यो प्रोजेक्ट चाहिँ बन्न 4 वर्ष लाग्छ, 4 वर्ष 5 वर्षपछि चाहिँ जब यसले चाहिँ कमर्सियल उत्पादन गर्छ त्यसपछि मात्रै तपाईँलाई चाहिँ म यसको चाहिँ पेमेन्ट गर्छु भन्ने शर्तमा इक्विपमेन्ट ल्यायो भनेदेखि त 15 अरब त त्यहीँ कम भइहाल्यो, 35 अरबमा आयो त्यो 25 अरब भनेपछि अर्को अब लिजमै गऱ्यो भने थोत्रै त्यता भयो भने यस्ता मोडालिटी अपनाउँदाखेरि चाहिँ प्रोजेक्टलाई भायबल बनाउन चाहिँ सकिन्छ,
कम भइगयो। यस, हजुर, प्रोजेक्टलाई भाइबल बनाउन पनि र तत्काल हामीलाई आवश्यक पर्ने इन्भेस्टमेन्टको रिक्वायरमेन्ट चाहिँ घट्छ,
ठुलो पैसा चाहिएन। भनेपछि अब यो इन्भेस्टमेन्टको यस्ता टुलहरू औजारहरू प्रयोग गऱ्यो भनेदेखि चाहिँ यो इन्भेस्टमेन्टमा हेर्दाखेरि ठुलो पैसा चाहिने भए पनि त्यो पैसालाई चाहिँ सजिलैसँग म्यानेज गर्न सकिन्छ भन्ने चाहिँ विभिन्न मोडालिटी जस्तो अब डिफर पेमेन्टको मोडालिटी भयो, भर्टिकल सेपरेसनको मोडालिटी भयो, लिजको प्रोभाइड मोडालिटी भयो, यो भाइबिलिटी ग्यापको मोडालिटी भयो, यी विभिन्न मोडालिटी प्रयोग गर्दाखेरि हामीले चाहिँ नि यो अस्तिको चाहिँ नि 65 खरब रुपियाँ हामीले जुन चाहिन्छ भन्यो त्यो 65 खरब फाइनेन्स त 65 खरब नै हो, तर त्यो एकैचोटि चाहिँदैन।
म्यानेज गर्न सकिन्छ। हो,
हामीसँग 18 खरब अलरेडी छ, त्यसलाई चाहिँ नि प्रोजेक्ट साइकल हुँदाखेरि त पुगिहाल्छ पनि भन्नुभयो। त्यसमा पनि यस्ता टुल्सहरू प्रयोग गर्यो भने पनि त्यसमा पनि अझ सहुलियत तरिकाले लगानी जुटाउन सकिन्छ भन्ने कुरा चाहिँ सरले चाहिँ भन्नुभयो।
सकिन्छ। हजुर,
यो बडो राम्रो कुरा भयो। र अब प्र्याक्टिसमा चाहिँ यस्तो कति भइरहेछ त?
अब यस्तो छ, अब अघि भनेको जुन हामीले डिफर्ड पेमेन्ट सिस्टम भन्ने कुरा त प्र्याक्टिसमा आइसकेको छ, खास गरी निजी क्षेत्रले त्यसको अभ्यासहरू सुरु गरिसकेको स्थिति छ होइन, त्यो भइसकेको छ।
गरिसकेका छ।
ब्लेन्डेड फाइनेन्सिङको अघि मैले एक्जाम्पलै दिइसकेँ, त्यो आइसकेको छ होइन।
हो।
जस्तो अब ब्लेन्डेड फाइनेन्सिङको एउटा त्यो एक्जाम्पल हो। अर्को एक्जाम्पल चाहिँ अब हाम्रो यो दुधकोसी जलाशययुक्त आयोजना पनि त्यो मोडलहरू चाहिँ हामी चर्चामा सुन्छौँ। त्यसमा चाहिँ अब अलिकति कन्सेसनल फाइनेन्सिङ चाहिँ जस्तो एसियाली विकास ब्याङ्क लगायतका डेभलपमेन्ट पार्टनरहरूले चाहिँ कन्सेसनल फाइनेन्सिङ जुटाउने र त्यसको निश्चित प्रतिशत चाहिँ हाम्रो नेपालबाट चाहिँ कमर्सियल फाइनेन्सिङ जुटाउने त्यो मोडल, त्यसलाई हामी ब्लेन्डेड फाइनेन्सिङ भन्छौँ। र हिजोको समयमा हामीले अप्पर अरुणमा पनि त्यही चर्चा गरेका थियौँ, तर त्यो चाहिँ अहिले त्यति मेटेरियलाइज भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि यी मोडलहरूलाई हामीले चाहिँ चर्चा धेरै गरिरहेछौँ र केही हामीले अवलम्बन पनि गरिरहेछौँ होइन। अब भाइबिलिटी ग्याप फन्डिङको चाहिँ फेरि अर्को सम्भावना के छ भन्दाखेरि त्यो आवश्यकता छ, तर अहिले अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारको जुन लगानी गर्ने क्षमता, उसको चाहिँ रिसोर्स कन्स्ट्रेन्टहरूलाई विचार गर्दाखेरि उसले भाइबिलिटी ग्याप फन्डिङ भनेर त्यस्तै खालको फन्डिङै गर्ने चाहिँ सम्भावना अलिक कम छ। उसले चाहिँ एउटा बरु कन्सेसनल लोन दिने अथवा चाहिँ उसले इक्विटीमा लगानी गरिदिने खालको सम्भावना चाहिँ देखियो होइन। जस्तो अहिले हामीले यो बुढी गण्डकी सबैभन्दा बहुचर्चित आयोजना हो र मूल्यको लागि अत्यन्त आवश्यक पनि आयोजना हो। अब यसको हामीले हजुर, यसको कुराकानी गर्दै गर्दाखेरि हामीले त्यसलाई पनि अब पहिले हामीले एक किसिमको चाहिँ ब्लेन्डेड फाइनेन्सिङ सरी हामीले चाहिँ यो भिजिएफको कन्सेप्टबाट अगाडि बढेका थियौँ, तर भिजिएफ दिन सरकार त्यति तयारी नभएको जस्तो चाहिँ सङ्केत पाएपछि अहिले पछिल्लो चरणमा त्यसलाई चाहिँ ब्लेन्डेड फाइनेन्सिङको मोडलमा त्यसलाई चाहिँ कन्भर्ट गरिएको छ।
1200 मेगावाट है। त्यसो त पैसा नै उठाइरहेको छैन पेट्रोलमा।
हजुर, त्यो एउटा पाटो हो। तर अर्को पाटो चाहिँ यसको के छ भने त्यसको म ब्लेन्डेड फाइनेन्सिङको अलिकति म स्पष्ट गर्छु। बुढी गण्डकी आयोजनालाई हामीले ब्लेन्डेड फाइनेन्सिङको मोडलमा हामीले लगानी गर्दाखेरि जस्तो त्यसको सेयर लगानी नेपाल सरकारले र नेपाल विद्युत प्राधिकरणले गर्ने। अब किन भन्दाखेरि सरकारले गर्ने लगानी भनेपछि त्यसको चाहिँ आइआरआर कति हो, त्यसको भनौँ न फाइनेन्सियल इन्डिकेटर कस्ता हुन् भन्ने कुरामा त्यति धेरै चिन्ता गर्नु परेन होइन।
गरेन,
सरकारलाई 5-6% रिटर्न भए पनि पुग्छ।
पुग्छ।
अनि अर्को चाहिँ एउटा सब्सटेन्सियल एमाउन्ट, त्यसको प्रोजेक्टको सब्सटेन्सियल एमाउन्ट चाहिँ उसले कन्सेसनल लोन दिने है, अनि बाँकी रकम चाहिँ के गर्ने, मार्केटबाट कमर्सियल लोनको रूपमा उठाउने।
उठाउने
अब सरकारले त्यो कन्सेसन लोन कहाँबाट दिने त भन्दाखेरि अघि हजुरले इन्डिकेट गरे जस्तै अब धेरै वर्ष अगाडि करिब 8-9 वर्ष अगाडि चाहिँ यो आयोजना निर्माण गर्नको लागि भनेर पेट्रोलियम प्रोडक्टमा अब त्यहाँ पूर्वाधार कर भन्ने शब्द प्रयोग गरिन्छ, तर म त्यसलाई पूर्वाधार कर भन्दिनँ, त्यसलाई म ग्रिन ट्याक्स भनेर भन्छु है।
ग्रिन ट्याक्स
त्यो ग्रिन ट्याक्स हो, त्यो ग्रिन ट्याक्स सरकारले उठाइरहेको छ। त्यो ग्रिन ट्याक्स चाहिँ अब यो ग्रिन फाइनेन्सिङमा प्रयोग गर्नुपर्छ है। अब चाहिँ भन्दाखेरि त्यो सोर्सबाट सरकारले चाहिँ कन्सेसनल लगानी गर्ने, ब्याङ्क वित्तीय संस्थाको व्यावसायिक लगानी पनि जुटाउने र त्यो आयोजना बनाउने, त्यो खालको ब्लेन्डेड फाइनेन्सिङको मोडालिटी हामीले तत्कालै एडप्ट गर्न सक्ने स्थिति छ। हिजो पनि हामीले गरेकै हो।
गरेकै हो। यसदेखि बाहेक यो टिपिकल यो फाइनेन्सियल टुल भयो यिनीहरू होइन, अब लगानीको औजारहरू भयो। त्यसदेखि बाहेक अलिकति प्रोजेक्टमै बेनिफिट सेयरिङ गर्ने होइन, यो होल पिपिएदेखि लिएर प्रोजेक्टको मोडालिटी, प्रोजेक्ट फाइनेन्सिङमै त्यो अब एउटा बेनिफिट सेयरिङ गरेर गर्ने केही प्रोजेक्टहरू पनि हामीले गरेका छौँ अथवा त्यस्तो पनि सम्भव छ।
त्यस्तो छ। अब त्यो चाहिँ खास गरी अब बेनिफिट सेयरिङ भन्दा पनि अलिकति फरक मोडलको त्यसको फाइनेन्सिङ गर्ने गरी जस्तो हाम्रो द्विपक्षीय समझदारीको आधारमा नेपाल सरकार अथवा नेपाल सरकारका निकायहरू र भारत सरकार अथवा भारत सरकारका निकायहरू बिचको चाहिँ एउटा सहकार्यमा यहाँ आयोजना विकास गर्ने, अनि त्यो आयोजना विकास गर्दाखेरिको लगानीको सारभूत रूपमा ठुलो अंश चाहिँ इन्डियाबाटै नेपालमा ल्याउने, लगानी उहीँबाट जुटाउने, सानो रकम यहाँ आवश्यक पराउने यहाँबाट चाहिँ सप्लिमेन्ट गर्ने, अनि त्यसको चाहिँ त्यो आयोजना निर्माण गर्दाखेरि एउटा निश्चित प्रतिशत चाहिँ निःशुल्क ऊर्जाको रूपमा, विद्युतको रूपमा नेपाल सरकारलाई उपलब्ध गराउनु पर्ने, त्यो खालको मोडालिटी चाहिँ हामीले एडप्ट गरेका छौँ है। अब त्यही अनुसार चाहिँ हजुरको चाहिँ अहिले जुन अरुण तेस्रो भनेर जुन हामी भन्छौँ, अरुण थर्ड भनेर भन्छौँ, 900 मेगावाटको त्यो आयोजना त्यो मोडलमा अहिले निर्माण भइरहेको छ।
अरुण थर्ड।
र त्यही मोडलमा निर्माण गर्ने गरी अरू 6-7 वटा आयोजनाहरू चाहिँ इन्डियाको विभिन्न कम्पनीहरूले चाहिँ जिम्मा लिएका छन् है। अब त्यसमा नामै लिनु पर्दाखेरि हजुरको चाहिँ जस्तो हामीसँग अरुण 4 भन्ने अर्को आयोजना छ, लोवर अरुण भन्ने छ, अप्पर कर्णाली छ, त्यस्तै गरी हामीसँग सेती नदी 6 भन्ने छ, अर्को पश्चिम सेती भन्ने छ, फुकुट कर्णाली, यी आदि आयोजनाहरू चाहिँ नेपाल सरकार र भारत सरकारको सहकार्यमा यहाँको कम्पनी र त्यहाँको कम्पनीको पार्टनरसिपमा अघिको मोडलमा अगाडि बढ्ने हिसाबले ती अगाडि बढेका हुन्। यो भनेको अर्थ रिसोर्स सेयरिङ पनि हो, बेनिफिट सेयरिङ पनि हो,
भने एउटा किसिमको लगानीकै मोडालिटी भयो।
त्यो लगानीकै मोडालिटी हो,
भनेपछि लगानी पनि सुनिश्चित भयो, बजार पनि सुनिश्चित भयो, एकैचोटि भयो।
बजार पनि सुनिश्चित भयो। हजुर। र सरकारलाई चाहिँ एउटा राम्रो फाइदा पनि के भयो भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ अब सरकारले एउटा चाहिँ निश्चित प्रतिशत चाहिँ फ्री इनर्जी पाउँछ।
जस्तो अरुण थर्डमै अब 900 के अरे ठुलै
900 मेगावाटको आयोजना हो, त्यसको चाहिँ 21.9% विद्युत चाहिँ त्यसले जति गिगावाट our चाहिँ उत्पादन गर्छ त्यसको चाहिँ 21.9% चाहिँ नेपाल सरकारले प्राप्त।
प्लस ट्रान्समिसन लाइन पनि लगानीकर्ताले बनायो होइन, सीतामढी।
ट्रान्समिसन लाइन पनि बनाएको छ। अनि भोलि उसको चाहिँ त्यो आयोजना निर्माण सम्पन्न भइसकेपछि उसले त्यसको रोयल्टी पनि नेपाल सरकारलाई तिर्छ। भनेपछि त्यो खालको चाहिँ एउटा सरकारको अब हाम्रो रिसोर्सेसहरूको युटिलाइज गरेर सरकारले राज्यले फाइदा लिने ती मोडालिटीहरू पनि छन्।
भनेपछि अरू यी सबै अहिले सरले भन्नुभएको प्रोजेक्टहरू नेपाल र भारत सरकारको विभिन्न निकायबिचको जुन एउटा समझदारी भइसकेको हुँदाखेरि त ठुलो मात्रामा निस्किन्छ होला बिजुली, होइन?
त्यो छ, तर एउटा त्यसमा अलिकति समस्या के छ भने नि, अब यहाँले इन्डिकेट गर्न खोजेको कुरै त्यही जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर।
एउटा समस्या के छ भन्दाखेरि हामीले हिजो एउटा चाहिँ एउटा कुनै पर्टिकुलर आयोजनाको लागि भनेर 21.9% निःशुल्क विद्युत भनेर भन्यौँ, तर यो भनेको अर्थ चाहिँ यो भनेको एउटा फाइनेन्सियल मोडालिटी हो, एउटा चाहिँ यो मोडालिटी।
बन्यो हो।
अब एउटा मोडालिटी एउटा आयोजनामा फिजिबल भएको मोडालिटी अर्को आयोजनामा हुँदैन, त्यसको प्रकृति नै फरक हुन्छ, त्यसले उत्पादन गर्ने विद्युतको परिणामै फरक हुन्छ, त्यसको लागतै फरक हुन्छ, त्यसको आय र अरू फाइनेन्सियल इन्डिकेटरै फरक हुन्छन्। त्यसले गर्दाखेरि एउटा आयोजनामा हामीले जे सिद्धान्त अवलम्बन गरेका थियौँ त्यो सिद्धान्तलाई अर्को आयोजनामा उपयोग गर्न सकिँदैन। जस्तो सामान्य इक्जाम्पलको लागि भन्दाखेरि जस्तो हामीले अपर अरुणमा सरी अरुण थर्डमा हामीले जुन सिद्धान्त अवलम्बन गऱ्यौँ, अघि मैले नाम लिएका दुईवटा आयोजना हजुरको चाहिँ पश्चिम क्षितिज र SR6 दुईवटा आयोजना करिब करिब 1200 मेगावाटका हुन्छन् यी दुईवटाको जम्मा क्यापासिटी।
अरुण थारू।
अब त्यसमा यो सिद्धान्त एडप्ट गर्न अलिक कठिन हुन्छ, किन ती स्टोरेज प्रोजेक्ट हुन् है। स्टोरेज प्रोजेक्ट भएपछि डेफिनेटली यसको चाहिँ स्वाभाविक रूपले के हुन्छ हजुरको भन्दाखेरि चाहिँ लागत बढी हुन्छ र आय कम हुन्छ र त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिकेटरहरू कमजोर हुन्छन्।
ए सकिँदैन।
अब त्यो फाइनेन्सियल इन्डिकेटर कम भइरहेको अवस्थामा फेरि उसले चाहिँ निःशुल्क विद्युत दिने भन्ने कुरा चाहिँ त्यति व्यवहारिक रूपमा हुँदैन होला होइन।
21.9% बिजुली निःशुल्क दिने।
त्यसले गर्दाखेरि त्यति धेरै अहिले अगाडि नबढेको हो कि जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यसले गर्दा यो विषयमा पनि अलिकति चाहिँ हाम्रो राष्ट्रिय हितलाई फेरि विचार गरेर, राष्ट्रिय स्वार्थलाई फेरि विचार गरेर यस्ता कुराहरूलाई अलिकति पुनर्विचार गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ,
वर्षौँसम्म प्रोजेक्ट अड्केर रहनुभन्दा बरु कसरी फाइबल भिजिबल हुन्छ त्यसरी चाहिँ गर्नु।
हुन्छ जानुपर्छ कि जस्तो लाग्छ। तर फेरि त्यसमा फेरि सब्जेक्ट टु हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट र नेसनल बेनिफिटलाई हेरेर
होइन, अब बिना लगानी 21.9% बिजुली फ्रीमा पाउनु भनेको त अब त राम्रै कुरा भयो होइन। तर त्यो प्रोजेक्ट वाइज अब सैद्धान्तिक रूपमा पहिला एकचोटि गरियो होला, धेरै प्रोजेक्टलाई एकैचोटि गरियो, त्यो बेला त चाहिँ नि अब भाइबिलिटी पनि धेरै हेरेको हेरेको थिएन होला। तर अब प्रोजेक्ट टु प्रोजेक्ट अध्ययन गर्दै जाँदाखेरि सबै प्रोजेक्टमा एउटै चाहिँ मापदण्ड लागू नहुने, सबै प्रोजेक्टमा एकै किसिमले नहुने भन्ने सरको चाहिँ नि कुरा आयो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब अलिकति प्रोजेक्ट स्पेसिफिक भएर फेरि कुरा गर्नु पर्दाखेरि चाहिँ होला जस्तो होइन त। प्रोजेक्ट स्पेसिफिक भएर चाहिँ प्रत्येक प्रोजेक्टमा अब अरू चाहिँ अघि हामीले छलफल गरेका टुलहरू पनि त त्यसमा प्रयोग गर्न सकियो नि होइन। एउटा बेनिफिट सेयरिङको कुरा त छँदैछ प्रोजेक्ट के अरे अक्रस the border, त्यसले पनि पुगेन भने फेरि नेगोसिएसन गरेर अरू टुलहरू पनि त्यसमा युज गर्दाखेरि प्रोजेक्ट त बन्ला नि होइन, प्रोजेक्ट त त्यसो गर्ने।
बन्द हजुर।
त्यस कारणले यसरी हेर्दाखेरि समग्रमा नेपाल र भारतको यो इन्भेस्टमेन्टको कोअपरेसन एक्रस the border हेर्दाखेरि नेपाल र भारतको लागि चाहिँ स्पेसल केही एउटा चाहिँ मोडालिटी अथवा चाहिँ टुलहरू हामीले प्रयोग गर्न सक्ने अवस्था के छ? किन भन्दाखेरि भारतीय कम्पनीहरू यहाँ कमर्सियल्ली आयो भनेदेखि बजार पनि सुनिश्चित हुने भयो, लगानी पनि हुने भयो एकैचोटि। त्यो पर्सपेक्टिभमा के छ अलिकति भन्नु न।
होइन, यो यहाँले ठ्याक्कै एकदमै सही अहिले प्रश्न गर्नुभएको छ। यो सम्भावना चाहिँ के छ भने अघि भनेका मोडालिटी आफ्नो ठाउँमा छन् होइन, तर चाहिँ अब त्योभन्दा अर्को थर्ड मोडालिटी हामीले चाहिँ इन्ट्रोड्युस गर्न सक्छौँ।
हजुर सक्छौँ,
भनेको अर्थ हामीले के भन्न सक्छौँ भन्दाखेरि बजार पनि इन्डियामा छ, पैसा पनि इन्डियामा छ, लगानी पनि इन्डियामा छ।
लगानी पनि हो।
त्यो लगानीलाई कमर्सियल्ली हामीले आकर्षण गरौँ, कमर्सियल्ली है, कमर्सियल्ली आकर्षण गरौँ अनि हामीसँग भएको विद्युतलाई पनि कमर्सियल्ली बिक्री गरौँ है। त्यो गर्दाखेरि ठुलो लगानी चाहिँ अब हामीले अघि अस्ति जुन हामीले कुरा गऱ्यौँ, विदेशी लगानी पनि ल्याउनुपर्छ, प्रत्यक्ष वैदेशिक लगानीको आवश्यकता पर्छ भनेर भन्दै गर्दाखेरि अब प्रत्यक्ष वैदेशिक लगानीको लागि अरू देशहरूतिर हामी घुम्न जानै पर्दैन जस्तो मलाई लाग्छ। लगानी गर्ने क्षमता पनि इन्डियामा छ, इन्डियाका लगानीकर्ताहरूसँग छ र बजार पनि ती छ भनेदेखि अर्को तेस्रो खालको मोडालिटी हामीले बनाएर उनीहरूले यहाँ गरेको लगानीले व्यावसायिक रिटर्न पनि प्राप्त गर्ने, आयोजना पनि निर्माण हुने, नेपालमै आयोजना निर्माण गर्ने, नेपालीले नै आयोजना निर्माण गर्ने र त्यो आयोजनाले उत्पादन गरेको विद्युत चाहिँ यहाँ उपयोग भएर बाँकी भएको विद्युत है, फेरि सबै बिक्री होइन, यहाँ उपयोग भएर बाँकी भएको विद्युत पनि इन्डियाको बजारमा सुनिश्चित गर्ने खालका चाहिँ हामीले फाइनेन्सियल मोडालिटीहरू हामीले चाहिँ बनाउन सक्यौँ भनेदेखि अर्को तेस्रो प्रकारको मोडालिटी हुन्छ, त्यो
भने त्यसमा चाहिँ अलिकति कमर्सियली नै आउन सक्ने भयो भने अहिले चाहिँ नि अब इन्डियाका विभिन्न सरकारी निकायहरूले यहाँ अहिले सुरुवात गरेका छन्, कमर्सियली अलिक कमाइरहेको छ, जोइन्ट भेन्चर अलिक कमाइरहेको छ है।
कमर्सियल्ली आउन सक्छ। त्यही त, अब यसलाई चाहिँ अलिकति यसलाई जोइन्ट भेन्चर मोडलमा, जोइन्ट भेन्चर मोडलमा यहाँका प्रवर्धक र त्यहाँका हरूको चाहिँ जोइन्ट भेन्चरमा कम्पनी स्थापना गर्ने, त्यहाँको कमर्सियल इन्भेस्टमेन्ट ऋण लगानीलाई नेपालमा भित्र्याउने, अनि यहाँको आयोजनाले उत्पादन गरेको विद्युत यहाँ खपत भएर बाँकी भएको उहाँ बिक्री गर्ने शर्त राख्ने, अनि उत्पादन भइसकिसकेपछि त्यसले जुन सृजना गरेको आय छ आयबाट लगानी फिर्ता गर्ने है। त्यो भएपछि हाम्रो आयोजना पनि हामीसँगै रहने भयो। अघि भनेको अब निःशुल्क विद्युतको कुरा पनि त्यहाँ आएन, अरू मोडलहरू पनि आएनन्। अब यो खालको मोडल चाहिँ हामीले एडप्ट गर्न सकिन्छ।
त्यसमा अघि भन्नुभयो हजुर।
भनेको अर्थ म यसलाई अलिकति सकेको है, भनेको अर्थ बजार पनि भारत, पैसा पनि भारतमै छ, त्यसलाई हामीले फोकस गर्नुपर्छ भन्न खोजेको।
प्लसमा त्यो अरू अघि हामीले कुरा गरेका टुल्सहरू प्रयोग गर्दाखेरि जस्तो मेसिनरी ल्याउने, डिफर पेमेन्ट आदि इत्यादिको पनि त्यहाँ पनि प्रयोग गर्न सकिने भयो।
गर्न सकिन्छ।
अनि त्यसो गर्दा उतैबाट आउँदाखेरि त अब लगानी गर्दा झन् सहुलियत हुने भयो होइन। त्यसो गर्दाखेरि यी विभिन्न टुलहरू प्रयोग गरियो र अहिले बेनिफिट सेयरिङको, कस्ट सेयरिङको मोडालिटी पनि अपनाइयो भनेदेखि सरले अस्तिदेखि भन्नुभएको 65 खरब लगानी सजिलै जुटाउन सकिन्छ र प्रोजेक्टहरू सजिलै बन्न सक्छ भन्ने चाहिँ नि एउटा परिदृश्य राम्रो देखिन्छ नि सर।
हो, तर यसमा दुई तिनवटा कुरा, यी सबै कुरा भन्दै गर्दाखेरि फेरि के हो भन्दाखेरि चाहिँ अब लगानी भन्ने बित्तिकै तिनवटा कुरा हामीले विचार गर्नै पर्छ।
हजुर।
एउटा लगानीको उपलब्धता, मैले अस्ति भनेको र आज भनेको कुरा, लगानीको उपलब्धतामा हामीलाई समस्या छैन। हामी आन्तरिक रूपमा र बाह्य रूपमा अघि भनेका मोडलहरूलाई प्रयोग गरेर लगानी जुटाउन सक्छौँ, त्यसकारण लगानी उपलब्धता समस्या छैन।
सक्छौँ।
तर लगानी उपलब्धता मात्रै पर्याप्त होइन, त्यसको लागि लगानीको इन्भाइरोमेन्ट र जोखिम न्यूनीकरणका लागि हामीले एडप्ट गरेका चाहिँ विधिहरू, दोस्रो विषय त्यो हो।
विधिहरू,
र तेस्रो विषय भने चाहिँ हजुरको अर्को महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो रेडिनेस, हाम्रो तयारी।
रेडिनेस,
तयारी भनेको अर्थ एउटा कुनै निकायको मात्रै तयारी होइन, हाम्रो राज्यका सम्पूर्ण संरचनाको चाहिँ रेडिनेस र त्यो समर्पण, कमिटमेन्ट, समर्पण, ती सबै कुरा भयो भने मात्रै अनि अघि भनेको लगानी जुटाउने कुरा त्यति धेरै ठुलो समस्या हुँदैन।
पोलिटिकल कमिटमेन्ट पनि चाहियो।
तर लगानीको वातावरण बनाउने कुरा र हाम्रो तयारीमा चाहिँ अथवा हाम्रो रेडिनेसमा, हाम्रो कमिटमेन्टमा चाहिँ हामी स्पष्ट हुन आवश्यक हुन्छ।
सर लास्टमा के एक छोटकरीमा के भन्नुहुन्छ एक मिनटमा?
होइन, अब यही हो, अस्ति र आजको जुन हामीले कुराकानी गर्दै गर्दाखेरिको हामीले भन्नुपर्ने, हामीले मेसेज दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊर्जाको विकास अथवा जलविद्युतको विकास भनेको नेपालको लागि, नेपालको समृद्धिको सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ यन्त्र हो भन्ने एउटा तथ्य हामीलाई थाहा छ होइन। यसको अर्को मल्टिप्लायर इफेक्ट हुन्छ, हाम्रो एनर्जी डेभलप हुँदै गर्दाखेरि अरू खालका विकासहरू पनि त्यो सँगसँगै जान्छन् र समृद्धिको यात्रा हामी पुग्न सक्छौँ। त्यसको लागि लगानी ठुलो इस्यु होइन। इस्यु भनेका अरू हाम्रा चाहिँ पोलिटिकल कमिटमेन्टहरू, पोलिटिकल रिस्कहरू, इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट, हाम्रो समग्र इन्भेस्टमेन्ट इन्भाइरोमेन्टहरू, यी आदि कुरा चाहिँ महत्त्वपूर्ण हुन्। त्यतातिर हामी अलिकति बढी फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर, यति धेरै कुरा प्रश्न पारिदिनु भयो।
हस्, thank you.
नमस्कार।
It's an AP1 presentation.